बुवा नमस्कार, घर बन्दैछ के अरे होइन? 4 फिट 2-3 इन्च, वडा नम्बर 9 होइन त बुवा? अब दोस्रो किस्ताको लागि अहिले अनुसारको नियम अनुसारको छ। अब दोस्रो किस्ताको लागि हजुरको घर चाहिँ सिफारिस भयो है। ल यो चाहिँ राख्नुहोस्। दोस्रो किस्ता लिने बेला आउने बेलामा यो पनि लिएर आउनुपर्छ है।
केही महिना अघि ग्रामीण भेगको पुनर्निर्माणको रिपोर्टिङ गर्न जाँदा यही निरीक्षण कार्यविधिको आधारमा घरको जाँचपास भइरहेको हामीले भेटेका थियौँ।
नक्सा दिए अनुसारले अनि अब ती मिस्त्रीहरूलाई पनि त्यही गरेर त्यही हेरेर बनाउनु भनेर भनेको थियो। अनि हजुरहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गरेर बनाइराखेका छौँ अहिलेसम्म। अनिखेर त्यो भएर पास भइसकेको छ।
यसरी निरीक्षण कार्यविधिका आधारमा कति घरहरू दोस्रो वा तेस्रो किस्ताको लागि सिफारिस हुन्थे भने कतिपय घरहरूमा त्रुटि भेटिएका कारण अनुदानका लागि सिफारिस हुँदैनथे।
इन्जिनियर साहब आउनुभयो, सबै थोक ठिकै छ तपाईँको बुवा घर, अनि खै तपाईँको घर अलिकति लम्बाइ त्यो कोठाको साइज अलि मिलेन भनेर भने जस्तो कुरा गर्नुभयो, अरू त केही पनि भन्नुभएको छैन।
त्यसलाई सुधार गर्न सकिने केही छ रहेछ केही?
त्यसलाई सुधार गर्ने अनेक किसिमको मैले चाहिँ विचार गरेँ सर, सुधार गर्ने ठाउँ मैले देखिनँ।
यसमा के छ भन्दाखेरि अब चारवटा भाइको थियो, प्लस एक भाइको पनि अर्को जोड्नु भएको छ होइन, 5 भाइको भनौँ अहिले होइन। 5 भाइकोमा सरकारी नियमअनुसार चौडाइको 3 गुणा जान मिल्छ भन्छ होइन, तर यहाँ 3 गुणा त के 7 गुणा, अब त 8 गुणा हुन्छ यो घर।
गाउँमा खटिएका प्राविधिकहरूमा पनि अन्यलता थियो। निरीक्षण कार्यविधिका आधारमा त्रुटि छ भनिदिए पनि सुधारका उपाय बताउने आधार भने उनीहरूसँग थिएन।
सबलीकरण कसरी गर्ने भन्ने किसिमको तालिमहरू हामीलाई नभएको हुँदाखेरि गाउँमा चाहिँ सबलीकरणका कुन प्रक्रियाबाट सबलीकरण गर्ने भन्ने कुराहरूको चाहिँ गाउँमा अब प्राविधिक सल्लाह दिन पनि हामी पनि असक्षम भएको कन्डिसन छ अहिले चाहिँ।
केही समय अघि नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गारोवाला भवनका सम्बन्धमा सुधार तथा अपवाद पुस्तिका कार्यान्वयनमा ल्याएको छ। यो पुस्तिकाको आवश्यकता, निर्माण प्रक्रिया र व्यावहारिक प्रयोग बुझ्न हामी HRRP अर्थात् हाउसिङ रिकभरी एन्ड रिकन्स्ट्रक्सन प्लेटफर्मको कार्यालयमा पुग्यौँ।
2073 सालको कार्तिकमा चाहिँ यो हाम्रो प्राविधिक निरीक्षण कार्यविधि आयो। त्यो कार्यविधि अनुसार त्यति बेला पनि कतिपय घरहरू बन्न सुरु भइसकेका थिए। त्यो बनिरहेका घरहरू हेर्दा चाहिँ यसको जुन मिनिमम मापदण्ड छ, न्यूनतम मापदण्ड चाहिँ पुरा नभएको देखियो। अनि यसमा चाहिँ हामीले पुरा नभएको खण्डमा चाहिँ पुरा गर्नुपर्ने भनेर चाहिँ त्यो फर्ममा हाम्रो इन्जिनियर साथीले भन्न सक्नुहुन्छ, तर त्यो चाहिँ कसरी पुरा हुन्छ त? फेरि यसलाई सुधार गरेर चाहिँ यसको न्यूनतम मापदण्डमा पुरा गर्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा थिएन। र त्यो कुरालाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ यो सुधार तथा अपवाद पुस्तिका भनेर चाहिँ निर्माण भएको।
धेरै जस्तो घरहरूमा घरको लम्बाइ लामो भएको, अब त्यो हुँदा नि किस्ता नपाउने होइन, अनि ठाडो डन्डीहरू राख्न बिर्सेको बनाउँदाखेरि त्यस्तो केसेसहरू चाहिँ धेरै भेटाएको थियो। अब तर यो सुधार तथा अपवाद पुस्तिका आएपछि चाहिँ त्यो घरहरूमा पनि अब कसरी सुधार गर्न सकिन्छ, ठाडो डन्डी छैन भने कसरी राख्न सकिन्छ, अब कोठाको लम्बाइ लामो भयो या कोठाको सेपहरू मिलेन, घरको सेप मिलेन भने पनि कसरी गर्न मिल्छ भन्ने त्यो कुराहरू सबै भएको भएर चाहिँ त्यसले गर्दा चाहिँ दोस्रो किस्ता पाउने मान्छेहरू चाहिँ अलिक बढेका छन्।
प्राविधिकलाई चाहिँ योभन्दा अगाडि समस्या कस्तो थियो भन्दाखेरि जस्तो तपाईँको कुनाबाट तपाईँको पहिला के थियो, ढोका चाहिँ 2 फिट टाढा राख्नै पर्ने भन्ने थियो। तर यो अपवाद तथा सुधार पुस्तिकाले चाहिँ के कुरा सम्बोधन गर्यो भन्दाखेरि पार्टिकुलर केही केसहरू भयो भने चाहिँ त्यसको त्यो आवश्यक छैन। जस्तो तपाईँको डबल फ्रेमको तपाईँको ढोका भयो, झ्याल भयो, अनि तपाईँले ढोकाको दायाँ बायाँ ठाडो डन्डी प्रयोग गर्नु भएको छ भने त्यसलाई चाहिँ इग्नोर गर्न सकिने भन्ने किसिमको चाहिँ अपवादका केसहरू यसले गरेको छ। त्यसै गरी यो सुधारका केसहरूमा पनि तपाईँले कुनै ठाउँमा ब्यान्ड नै मिसिङ गर्नुभयो भनेपछि यसले चाहिँ यसरी यसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यसले गरेको छ।
And the corrections manual has allowed some of that flexibility, which is a very important step for households. One of the important issues is for people advising households to be very, very clear on the options that are available for a household. There's still a good opportunity for the corrections manual to include new alternatives. It's not a closed document, it's not a closed process.
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुनर्निर्माण सम्बद्ध विकास साझेदार संस्थाहरू लगायत विभिन्न प्राविधिक विज्ञहरूको प्रयासमा सुधार तथा अपवाद पुस्तिका तयार भएको हो।
यसबाट बनिसकेका र बन्ने क्रममा रहेका घरहरूलाई प्राविधिक निरीक्षण कार्यविधिले तोकेको मापदण्ड अनुसार बनाउन र इन्जिनियरहरूलाई निरीक्षण गरी सुधार आदेश दिन सहयोग पुग्नेछ। साथै यस पुस्तिकामा न्यूनतम मापदण्डभन्दा फरक तर संरचनात्मक रूपमा सबल अपवादका घरहरूलाई पनि सम्बोधन गरेको हुनाले अब त्रुटिपूर्ण घरहरूको सुधारमा दुविधा हुने देखिँदैन।
90-95% भन्दा बेसी घर सुधार गर्न सकिन्छ। रहेको कुरा घरधनीले गर्ने नगर्ने भन्ने कुरा मात्रै के। सानो इक्जाम्पल लिउँ, अब पिलर 9 बाई 9 को पिलर छ, त्यो घर सेफ छैन, अनसेफ छ भने त्यहाँ हाम्रो इन्जिनियरले कहिले पनि गएर सिफारिस गर्नेवाला छैन। त्यो अवस्थामा त्यो कलम ठुलो गर्नु पर्यो वा त्यसमा थप डन्डीहरू राख्नु पर्यो वा अन्य केही सुधार गर्नु पर्यो भन्नुपर्दा उहाँहरूलाई झ्याउ लाग्छ त्यो कुरा। सिधा सिधा पैसा दियो भने दङ पर्यो, जब नपाउने अवस्था आएपछि उहाँलाई रिस उठ्छ। त्यस्तो कुराहरू चाहिँ छ।
तर सबै खालका घर भवनको सुधारका विषयहरू भने यस सुधार तथा अपवाद पुस्तिकाले समेट्न सकेको छैन। सुधार तथा अपवाद पुस्तिका नेपालको पुनर्निर्माणका सन्दर्भमा निकै महत्त्वपूर्ण प्रगति भएको तर कार्यान्वयनमा भने केही चुनौतीहरू रहेको बताउँछन् सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका उपआयोजना निर्देशक युवराज पौडेल।
तिनवटा कुरालाई मैले यसमा महत्त्वपूर्ण रूपमा लिएको छु। एउटा भनेको चाहिँ यसले प्राविधिकहरूलाई असाध्यै क्षमता अभिवृद्धि गर्नलाई धेरै सहयोग दिएको छ। प्राविधिक रूपमा ज्ञान धेरै रूपमा उच्च रूपमा यसले दिएको छ। दोस्रो कुरो, त्यो प्राविधिक रूपमा भएको ज्ञान चाहिँ समुदायमा पनि ट्रान्सफर भएको छ। समुदायले पनि त्यो कुरा हामीले बनाएका घरहरू यो लेभलसम्म ठिक थिए, यो लेभलसम्म अब हामीले सुधार गर्नुपर्छ भन्ने खालको कुराहरूमा गएको छ। अर्को त्यो मिस्त्रीहरूलाई पनि त्यसले केही नलेजहरू ट्रान्सफर गरेको छ, ज्ञानलाई ट्रान्सफर गरेको छ। सबैभन्दा महत्त्वपूर्ण त के छ भन्दा यसले हामीले दोस्रो तेस्रो किस्ताको जुन पर्सेन्टेज छ, जुन किसिमको हामीले गरेको प्रगति छ, त्यसलाई अगाडि बढाउनको लागि र त्यसलाई सुधार गर्नको लागि र त्यसपछि हाम्रो समग्र रूपमा प्रगतिमा धेरै सहयोग गरेको छ यसले।
नेपालको पुनर्निर्माणमा देखिएका विभिन्न चुनौतीहरूमध्ये न्यूनतम मापदण्ड अनुसार घरहरू नबन्नु पनि प्रमुख हो। तसर्थ बनिसकेका र बन्दै गरेका घरहरूमा भएका त्रुटि सुधारी नेपालको पुनर्निर्माणलाई अगाडि बढाउन यो पुस्तिका निकै उपयोगी छ।